हेर्नु त कति छ क्या। आम्मामा देख्नुभयो कालो कालो क्या, कति धेरै हेर्नु त। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको पनि मैले हाइकिङ गर्दै गरेको सानो छोटो मिठो भ्लग लिएर आएको छु। प्लिज फुल वाच गरिदिनु होला अनि तपाईँहरू पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै यसरी नै दैनिकी व्यायाम गर्नुहोला भन्दै मैले मेरो यात्रा चाहिँ अघि सुरु गरेको। म चाहिँ अघि तल देख्दै हुनुहुन्छ नि जङ्गल, त्यहाँ चाहिँ मेरो फ्ल्याट छ होइन, त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु गरेको। म चाहिँ अहिले डाँडामा आइसकेको छु। पछाडि देख्दै हुनुहुन्छ होला नजारा एकदम हुस्सु लागेको छ होइन, पर पर देख्दै हुनुहुन्छ होला एकदम चिसो छ। यहाँबाट अझै मेरो यात्रा चाहिँ मैले अगाडि बढाएँ होइन। मेरो यात्रामा जे जे देख्छु बाटोमा होइन, म तपाईँहरूलाई त्यो देखाउँदै जानेवाला छु। भिडियो एकदमै राम्रो हुनेवाला छ, हेरेर इन्जोय गर्नु होला है त साथीहरू भन्दै म चाहिँ मेरो यात्रा अगाडि बढाएँ। यहाँबाट आज चाहिँ म लगभग 3 घन्टा 4 घन्टा हिँड्नु भनेर निस्केको छु होइन। झोला सोला पनि बोकिरहेको छु, पानी सानी हल्का होइन। अब हेरौँ यात्रा गर्दै जाँदाखेरि कहाँ कहाँ पुगिन्छ होइन, बाटोमा के के दृश्यहरू देखिन्छ सबै तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेवाला छु है त साथीहरू। एकदम मजाको छ है। म चाहिँ माथि डाँडामा आइपुगेँ तलबाट। एकदम ठुलो फिल्ड छ है, यो चाहिँ ठुलो ग्राउन्ड छ क्या एकदमै। यो चाहिँ अब यो ग्राउन्डै ग्राउन्डै ग्राउन्ड हुँदै चाहिँ म चाहिँ कटेर चाहिँ होइन त्यहाँ पर एउटा ठुलो जङ्गल छ, त्यो जङ्गलमा पुग्छु। अनि त्यो जङ्गलतिर भित्र यसो हरिण मृगहरू एकदमै धेरै हुन्छ कि जङ्गलमा होइन, थियो भने चाहिँ तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है त। जाडो छ, चिसो छ है। अब जाडो चिसो छ भन्दैमा भित्र गुम्सेर त भएन होइन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो होइन। स्वास्थ्यभन्दा ठुलो केही छैन होइन। स्वास्थ्य रह्यो भने पैसा भनेको न त जति पनि कमाइन्छ होइन। यदि स्वास्थ्य नै रहेन भने त होइन पैसा कमाउनु पनि गाह्रो हुन्छ नि त, काम पाउनु गाह्रो हुन्छ, जहिले तहिले थला परेर बेडमा बसिन्छ, हस्पिटल कुदै कुदै गइन्छ। त्यही भएर आफ्नो स्वास्थ्यको चाहिँ ख्याल चाहिँ एकदमै राख्नु जरुरी छ है साथीहरू। सम्पूर्णलाई म त्यही भन्छु होइन, एकदमै जरुरी छ, अल्छी नगर्नु होला होइन, आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नु होला। जाडो एकदम चिसो छ हेर्नु त कस्तो छ, चराचुरुङ्गीहरू माथि हेरौँ न कस्तो दामी उडिरहेछ। फ्रेस हुन्छ क्या एउटा यसरी हिँड्यो भने जस एकदमै फ्रेस, यस्तो जिउ यस्तै हल्का हुन्छ है। म पहिले कस्तो थिएँ, म पहिले लगभग 90-95 किलो थिएँ होला क्या। अनि अहिले चाहिँ म एकदम एक्सर्साइजमा चाहिँ बढी ध्यान दिएर चाहिँ होइन, अहिले चाहिँ एराउन्ड 70-72 किलो छु होला क्या। म त्यति घटाएँ क्या मैले, मेरो वेट चाहिँ 20-22 केजी जस्तो घटाएँ क्या मैले। कुद्नु पर्दैन होइन, कुद्नै पर्छ भन्ने पनि छैन होइन, बिहान उठेर यसो हिँड्नुहोस् होइन, हिँडेर पनि हुन्छ क्या, कुद्नै पर्छ भन्ने पनि हुँदैन क्या, छैन क्या। एक्सर्साइज भनेको हिँड्ने, कुद्नु सक्नुहुन्न हिँड्नुहोस्। म पनि कुद्दिनँ, कुद्नु त होइन, हिँड्छु नै म पनि। अहिलेसम्म चाहिँ पहिले पहिले त अब होइन उमेर हुँदाखेरि चाहिँ कुदिन्थ्यो पनि होइन, अहिले त अब हल्का जोबन पनि ढल्दै गएको छ नि त। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ कुदेर होइन हिँडेर भए पनि मेरो ज्यान चाहिँ एकदमै दामी घटाएको छु क्या मैले। 20-22 किलो घटाउनु भनेको त not a joke नि यार, हिँडेर त्यही पनि होइन। त्यही भएर चाहिँ एकदमै कुद्नु जरुरी छैन, सक्नुहुन्न हिँड्नुहोस्, हिँडेर पनि काम हुन्छ है साथीहरू। अल्छी नगरिकन हिँड्नुहोस् होइन, बिस्तारै बिस्तारै एक दिन हिँड्ने, दुई दिन हिँड्ने, तिन दिन हिँड्ने, हप्ता दिन हिँड्ने, महिना दिन हिँड्ने, त्यहाँबाट त आफ्नो जिउ यसो चेन्ज आउँछ क्या जिउमा होइन, भित्रैबाट चाहिँ एनर्जी आउँछ क्या, स्टामिना बढेर आउँछ। त्यहाँबाट चाहिँ अनि ओहो हो रहेछ भन्ने तपाईँलाई पनि लाग्छ होइन। त्यही भएर कुद्ने पनि जरुरी छैन क्या, हिँड्नुहोस्। ल साथीहरू, म चाहिँ भित्र जङ्गलतिर छिरिसकेको छु है। त्यो अहिलेको ग्राउन्डदेखि एकदमै राम्रो ठाउँ छ यो। मङच्याक क्या रनिङ हान्दैछ, खेदाउँ क्या, पक्ड्यौँ क्या। जाडो लाग्छ साथीहरू, 3 डिग्री छ होइन, चिसै हो, 3 डिग्री भनेको त होइन जाडै हो नि। कस्तो रनिङ हाने यार मङच्याक, पक्रिदिउँ क्या सालेलाई कुदेर। म बसेको ठाउँको वरिपरिको जङ्गलमध्ये सबैभन्दा ठुलो खतरनाक जङ्गल चाहिँ यो है साथीहरू होइन।
यहाँ चाहिँ एकदमै धेरै मृगहरू, हरिणहरू, स्यालहरू भयो, कालिजहरू, एकदम विशेष गरेर कालिज चाहिँ यहाँनिर एकदमै धेरै पाउँछ। मृग कालिजहरू चाहिँ एकदमै धेरै पाउँछ है। एकदम राम्रो छ ठाउँ होइन, एकदम मजाको विशाल जङ्गल। अब हेर्दाखेरि चाहिँ जङ्गल अलिक सानो छ होइन। अहिले अब जाडो महिनामा सबै रुख पतिङ्गरहरू होइन, पात पतिङ्गरहरू सबै झरेर चाहिँ एकदम सानो छ होइन। अलिक गर्मी महिनामा हो भने चाहिँ होइन, अब समरमा हो भने चाहिँ यो जङ्गल चाहिँ एकदमै हरियाली ठुलो विशाल हुन्छ होइन। यो जङ्गलको हामी मुनि मुनि हिँड्यौँ भने चाहिँ त्यतिखेर चाहिँ घामले पनि भेट्दैन क्या, त्यस्तो विशाल छ यो जङ्गल। अहिले हेर्दाखेरि त होइन अब सानो छ, अब सबै पात पतिङ्गरहरू झरेर जाडोमा त्यही त नि कोक्रेर सबै कक्रक्क परिरहेको छ, न्याक्याट भइरहेको छ, न्याक न्याक न्याक्याट न्याक्याट। जाडो पनि लास्टै छ, जिउ तातिँदैछ होइन, मजा आउँछ। जति हिँड्यो जति जिउ तातियो त्यति मजा आउँछ क्या। खतरा छ क्या जङ्गल चाहिँ, बब्बालै डेन्जर छ। अँध्यारो कहिले उज्यालो है। रुखहरू त कम्ता ढलेको छैन रहेछ यार, आम्मामा गत्ता त्यो रुखहरू ढलेर। यो मासु तर्सायो यार। काली चाहिँ रहेछ जहाँमा लाउने ठुक्के बजिया। कालिजले झन् तर्साउनु थाल्यो यार, के गर्नु अब, एक्लै भएपछि साइको हुन्छ क्या। हेर्नु रुखहरू कस्तो ढलेछ, जताततै रुखहरू ढलेको छ ढले। कालिजले झन् तर्सायो यार। हे प्रभु, अलिक जङ्गलतिर छिरेँ म चाहिँ, अब भित्र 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 जान्छु है। बाटै छैन कि यहाँबाट चाहिँ होइन, अब जङ्गल फाँट्दै जानुपर्छ बाटो नभएपछि। हरिण मृगहरू हिँडेको बाटो हुन्छ सानो सानो, त्यो बाटै बाटो बाटै बाटो फलो गर्दै जानुपर्छ। बहुत डेन्जर छ, कस्तो खतरा कस्तो घना छ कि यो जङ्गल चाहिँ है, देख्न सक्नुहुन्छ नि। यता जङ्गल दायाँ बायाँ मजाले हेरेर हिँड्नु पऱ्यो नि, परपर होइन, बा के हुन्छ कसो हुन्छ होइन, अलिक चङ्खो हुनु पऱ्यो नि, चनाखो हुनु पऱ्यो नि जङ्गलभित्र छिरेपछि त। खाल्टाखुल्टीहरू, यो खाल्टाखुल्टी चाहिँ पहिले अब जर्मनसँग लडाइँ पर्दाखेरि बमले हान्दाखेरि खाल्टा भएको भन्छ, जोतेको हो कि बा होइन, नजोत्नु पर्ने जोत्नु त। आमामा यो रुख त कस्तो लडेछ यार, जरा सरा छिटै गएछ त। ओह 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 आमामामा, झुन्ड हेर्नु कति छ। हेर्नु त कति छ क्या। अब हरिणलाई कहाँ खेदाएर भेटिन्छ होइन, भेट्नु त त्यही पनि। आमामामा यार कस्तो धेरै क्या झुन्ड।
कहाँ सकिन्छ त हरिणलाई खेदाएर। स्यास्या भयो यार साला। कम्ता थिएन ऊ तर त पर। आम्मामामामामा कति धेरै क्या यो, बाफ्रे यार। ऊ आम्मामामा देख्नुभयो कालो कालो क्या, कति धेरै हेर्नु त। आम्मामा हेर्दैछ मलाई, कति धेरै है, कस्तो कालो कालो खालको क्या मृगहरू। हेर्नु न, ऊ आम्मामामा हेर्दैछ मलाई, हेर्नु त, राम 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 के साह्रो हेर्दैछ मलाई। यसले किन आज डिस्टर्ब गरेको होला मलाई भन्दै होला, को यो कहाँबाट आयो भन्दै होला। आम्मामामा कति हो कति, आमामामामा के साह्रो मृगहरू क्या साथीहरू। त्यो पनि कस्तो क्या कालो कालोहरू क्या, हट्टेरीका भागो गयो अर्को डाँडातिर फेरि खेदाउँ क्या फेरि। कस्तो धेरै क्या, राम राम राम। त्यस्तो झुन्ड त मैले देखेको थिइनँ यार अहिलेसम्म यार, कति धेरै धेरै यार। एउटै झुन्डमा हिँड्दो रहेछ क्या सबै क्या, एउटै फ्यामिलीकोहरू होला है। सानो सानोहरू पनि थियो होइन, सानो सानो पाठाहरू पनि क्या। म भेट्थेँ कि यो पछाडि क्यामेरा छ नि त, त्यही भएर चाहिँ झोला भएर चाहिँ अलिकति अप्ठ्यारो भयो क्या, ढक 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 गऱ्यो कि, नभए त म कस्टम होला कुदेर पक्र्थेँ नि। के साह्रो धेरै यार, राम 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 मृगहरू, यस्तो धेरै मृग मैले देखेको थिइनँ यार। झुन्ड कता यता माथि डाँडा चढ्दै थियो, कताको फेरि कहाँबाट भेट्नु, यहाँबाट छिरेर कता पुग्यो पुग्यो होला। अब चाहिँ जानु पर्ला घरतिर। यस मजा आयो आज जङ्गलमा मजाले रनिङ हानियो होइन, मृगहरूको झुन्ड देखियो, एक्सर्साइज भयो मजाले, जिउ होइन फुर्तिलो भयो। भरे निन्द्रा पनि मिठो लाग्छ नि त, हेल्दी हुन्छ होइन। हट त्यस्तो झुन्ड त मैले देखेको थिइनँ हो मृगको त। यो माथि गयो क्या फेरि, यो डाँडा चढ्यो कि यता पाहाडतिर गयो होला। अब खेदाउँ भने फेरि कहाँ पुग्छ होला, खेदाउँदै खेदाउँदै फेरि कहाँ पुगिन्छ, भोक लाग्न थाल्यो। त्यही भएर चाहिँ म चाहिँ अब घरतिर लाग्दैछु साथीहरू। यस आज यस रमाइलो भयो होइन, मजा आयो, एक्सर्साइज पनि भयो होइन, आँखालाई पनि शीतल भयो होइन, मृग देखियो अरूभन्दा, त्यही भएर चाहिँ आँखा शीतल भयो क्या, दामी मजा आयो आज, यस रमाइलो भयो। अब चाहिँ लगभग म चाहिँ घरतिर लम्किँदैछु। यहाँबाट चाहिँ घर पुग्नु मलाई एराउन्ड तपाईँको अझै 1 घन्टा त लाग्छ होला। अब 1 घन्टा पछाडि चाहिँ म घर पुग्नेवाला छु है। अनि त्यहाँबाट घर गएर चाहिँ म चाहिँ तातो तातो खाना पकाइरहेको होला, सड्याम्म सड्याम्म खाएर ट्याक्कसँगले टिभी हेर्नु बस्छु। मेरो आजको छुट्टी शनिबार यसरी नै बित्यो है साथीहरू। तपाईँहरूको चाहिँ कसरी बिताउनुहुन्छ होइन? म चाहिँ जहिले पनि चाहे काममा होस् चाहे छुट्टी होस् होइन, काममा त अब काम गर्दा गर्दै होइन बडी त्यतिकै पनि होइन एक्सर्साइज भइहाल्छ होइन जिउलाई। छुट्टीको बेला पनि म चाहिँ यसरी आफ्नो छुट्टीहरू यसरी बिताउँछु है साथीहरू। तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला स्वास्थ्यलाई होइन। स्वास्थ्यकर जीवन बिताउनुको लागि व्यायाम गर्न एकदम आवश्यक छ। नभएको पनि दिनको 1 घन्टा चाहिँ जसरी भए पनि समय निकालेर व्यायाम गर्नुहोला, स्वस्थ रहनुहोला भन्दै म फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you next vlog.